बारको बारेमा पहिला खेल खेलौँ है। कसरी छ त भनेर भन्दा पहिलो तलाको स्ल्याबमा हेर्नुहोस् है। यहाँनिर बटम बार भनेर लेखेको छ। हामीले बटम बारको पार्टमा दुई डिरेक्सन हुन्छ, एउटा एक्स डिरेक्सन, एउटा वाइ डिरेक्सन। फेरि त्यसमा पनि भोइड पनि डिडक्ट गर्नु पर्यो, जहाँ त स्ल्याब ढलानै हुँदैन। अनि त्यहाँभित्र पनि X direction Y direction deduction भनेर एरिया डिडक्सन गरेर भएन। यस डन्डी जो आउन सक्छ possibilities of rebar and you have to deduct. Staircase position जो छ, स्टेयरकेस भएको ठाउँको लागि त मैले लिएको रहेछ, तर त कर्भ क्यान्टिलिभरको पार्ट मैले छुट्टै लिएको रहेछु, अनि स्टेयरकेसको अगाडिको भाग पनि लिएको रहेछु, बाल्कनीहरूको लिएको रहेछु, इस्टको नर्थ वेस्टको, अनि बल्ल मात्रै टप बारमा आएको रहेछ। त्यसो भए पहिला ड्रइङलाई ध्यान दिउँ। हामीले हाम्रो ड्रइङलाई पहिला पढ्नु पर्यो, कति डायको डन्डी छ भनेर हेर्न पर्यो, किनकि हामीलाई यहाँ इस्टिमेटमा मोस्ट इम्पोर्टेन्ट के के कुरा हुन्छ दिपक?
Length, diameter, number.
एक नम्बरमा Length, diameter, number है। सुरुमा प्रायः जसो देख्ने कुरा डायमिटर देखिहाल्छ, नम्बर पनि कतिपय केसमा देखिन्छ, लेन्थ चाहिँ निकाल्नुपर्छ। अब यसमा के हुन्छ भनेर भन्दा डायमिटर देख्छ, अनि यसमा लेन्थ पनि निकाल्नुपर्छ, अनि तपाईँलाई नम्बर पनि निकाल्नुपर्छ। स्ल्याबमा चाहिँ त्यस्तो हुन्छ। तर तपाईँले बिम र कोलिममा हेऱ्यो भने नम्बर पनि देखिदिन्छ, डायमिटर पनि देखिदिन्छ। सो अब यहाँ हेरौँ, हाम्रो ड्रइङ खुल्ला छ, स्ल्याबको bottom bar detail. Bottom bar डिटेलमा एउटा होरिजेन्टल रहेछ, एउटा भर्टिकल रहेछ। पुरै एकैचोटि गर्ने होइन, किन भनेर भन्दाखेरि यो किस्ता किस्तामा गर्दा बेटर हुन्छ। यो यसको भाग यो छ नि, यो पुरै एरिया यो एकैचोटि गरिदिउँ सर भनेर भन्यो भने त्यो एकुरेट आउन सक्दैन। नजिकै डेटा ल्याउने हो भने फर्स्ट यति भागलाई लिनु, यसमा होरिजेन्टल पनि लाग्छ, भर्टिकल पनि लाग्छ। त्यसपछि यो क्यान्टिलिभर भाग लिनु, त्यसपछि यो क्यान्टिलिभर यता अगाडि क्यान्टिलिभर पनि लिनु, यो स्टेयरकेसको अगाडिपट्टि क्यान्टिलिभर पनि लिनु, यो पनि लिनु, कर्भ क्यान्टिलिभर पनि लिनु। बुझिन्छ? नामहरू लिने विषयमा के भइहाल्यो। डिडक्सनको विषयमा भोइड डिडक्सन आउँछ, यो यदि तपाईँ स्ल्याब लिँदाखेरि यति लिनुभयो भने। अनि सबैभन्दा पहिला यसको एक्स डिरेक्सन डन्डी भनेको कुन चाहिँ हो? यो हो कि यो होरिजेन्टल हो कि यो भर्टिकल हुन्छ ल भन्नु एक्स डिरेक्सन भनेर भन्यो भने, किनकि त्यहाँ त तल प्लानमा लेख्दा त एक्स why लेख्नै परिहाल्छ। हुन त तपाईँ
X direction त होरिजेन्टल नै
यो होरिजेन्टल नै एक्स डिरेक्सन हुन्छ
हुनुपर्ने। अब मेन बार र उयो भएको ठाउँमा
कि मेन बार र डिस्ट्रिब्युसन बार भनेर छुट्याउनु पर्यो, एक्स why भन्न छोडेर।
एक्स त होरिजेन्टल,
यो मेन हो कि यो मेन हो?
सर्ट डिस्टेन्सको मेन बार।
यताको मेन हो। अब यो र कि यो भन्नु पर्यो। यहाँ चाहिँ दुइटै डन्डी फेरि 10कै दिएको छ, फरक यति बजे डिस्टेन्स फरक छ पक्कै पनि। डिस्टेन्स के फरक छ भनेर भन्दा यता 26 11 छ, त्यहाँसम्मको डिस्टेन्स 27 फिट 5 इन्च। हेर्नु होला, यो डिस्टेन्स यो पोइन्टबाट गएर यहाँसम्म होली द्याट. तपाईँलाई मैले यो भने यो पुरै नलिनु, एकैचोटि किस्ता किस्तामा लिनु, यति एरियालाई लिनु। यसमा होरिजेन्टल डन्डी पनि थाहा छ, भर्टिकल डन्डी पनि थाहा छ। यसमा एउटा प्रक्रियागत रूप भनेको एक्स डिरेक्सन छ, एउटा why direction छ, दुइटै 10कै डन्डी रहेछ। एउटा डिस्टेन्स एक्सको लिनु पर्यो, एउटा वाइको लिनु पर्यो। कन्फ्युजन हुन्छ, त्यसले गर्दा मैले भनिदिएँ यदि मेन बार र बटम बार, फेरि मेन र डिस्ट्रिब्युसन नभनिकन बटम बारमा यदि एक्स र why भनेर भन्यो भने चाहिँ के बुझ्नु भनेपछि यो आएको डन्डी एक्स हो कि यो एक्स भनेर भन्दा यो चाहिँ एक्स हो, यो चाहिँ why हो डिरेक्सन चाहिँ, तर डन्डी चाहिँ त्यहाँ अप्लाई भएको डन्डी होइन, फेरि उल्टा भयो भने सर एक्स एक्सिस त यही हो नि, why axis यो भरि लाग्ने डन्डीको बारेमा हिसाब गर्दा भयो है सर। याद गर्नु होला, यो भरि लाग्ने डन्डी भनेको एक्स डिरेक्सन भरि लाग्ने डन्डी भनेको यताबाट लाग्ने डन्डी हो कि होइन? अब त्यो ध्यान दिनु तपाईँ।
कस्तो रहेछ?
नै यता लाग्ने डन्डी, यो डिरेक्सनमा लाग्ने डन्डी भनेको त यो त डन्डीको डिरेक्सन पो हेर्दा त वाइ जस्तो देखिन्छ त, तर यो भरि लाग्ने भनेको त एक्स डिरेक्सन भरि लाग्ने त यताबाट हेर्दाखेरि त गोलो गोलो देख्ने त सबै यिनीहरू हो नि, बुझिन्छ? साइडमा यहीँनिर कन्फ्युजन हुनसक्छ, किनकि तपाईँले बुझेर अर्कोलाई बुझाउनु पर्यो। यो चाहिँ एक्स डिरेक्सनको डन्डी रहेछ, एक्स डिरेक्सनभरि लाग्ने डन्डी भनेको यही हो। वाइ भरि लाग्ने कुन हो सर भनेर सोध्यो भने नो डाउट why भरि लाग्ने यही हो, यसरी लाग्छ वाइ भरि। वाइ त यो हो नि त, यो यतातिर टाँसेर लाग्ने डन्डी। केटाहरू फेरि कन्फ्युज भएर बस्ला, मैले फेरि पनि भनिदिएँ एक्स डिरेक्सन चाहिँ यो हो, त्यो नो डाउट युनिभर्सल, त त्यो भरि बिछ्याउने डन्डी चाहिँ यता लाग्ने डन्डी हो, त्यो ध्यान दिनु होला। Why direction यो हो, तर why direction भरि लाग्ने डन्डी चाहिँ यता लाग्ने डन्डी हो, त्यो पनि ध्यान दिनु होला। यति बुझ्यो भने काम मिल्छ। अब मेरो भनाइ के हो भने यो डन्डी एक्स डिरेक्सनभरि लाग्ने डन्डीको डिस्टेन्स के भन्छ, डन्डीको डिस्टेन्स निकाल्नु पऱ्यो भने त यताको हेर्नु पर्दो रहेछ, हो कि होइन? अनि वाइभरि लाग्ने निकाल्नु छ भने यताको हेर्नु पर्दो रहेछ होइन डिस्टेन्स। नम्बर निकाल्न ठिक उल्टो, एक्स डिरेक्सनभरि लाग्ने डन्डीको नम्बर निकाल्नु भन्यो भने कुन डिस्टेन्स कभर गर्नुपर्छ, यो होइन, यो डिस्टेन्स कभर गरेर त्यहाँ लाग्ने डन्डी भनेपछि यो डिस्टेन्स डिभाइड बाई स्पेसिङ गरे पो यो डन्डी आउँछ, बुझिन्छ? कहानी यहाँनिरको हो। यहाँ हेर्नु होला 27.5 यता लिएको छ, अनि 4 इन्च इन्टु 2 तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, 27.5 प्लस 4 इन्च इन्टु 2, 4 इन्च किन गरायो भनेर भन्ला, यो दुई साइड आउँछ नि भर्टिकल बेन्ड स्ल्याबको डन्डी, त्यो झुक्किया बिर्सिया छैन होला, दुई साइडबाट बटम आयो माथि बेन्ड भयो होइन, यस्तो आयो बेन्ड भयो। भर्टिकल बेन्डिङ आउँदाखेरि बेन्डिङ पोजिसन लिँदा 4 इन्च इन्टु 2 किन 5 इन्च स्ल्याबको थिकनेस छ। क्लियर कभर घटाउँदाखेरि यो 4 इन्च एउटालाई अर्को इन्टु 2 गरेपछि दुईतिर आइहाल्यो, माइनस क्लियर कभर पनि घटाउनु पऱ्यो नि त, दायाँ बायाँ क्या, पहिला त टप बटमको क्लियर कभर घटाउनु पऱ्यो, फेरि दायाँ बायाँ क्लियर कभर घटाउनु, फेरि त्यो पनि अब यहाँनिर 1 इन्च इन्टु 4 गरेपछि एकैचोटि लिएको छ लिन चाहिँ है। अब तपाईँले बुझ्दाखेरि चाहिँ स्ल्याबमा त्यो चिज कसरी बुझ्नु, यो मानिलिउँ स्ल्याब हो, तपाईँको डन्डी कसरी बस्छ भनेर भन्दा यी यसरी बस्छ डन्डी, हेर्नु होला डन्डी यसरी बस्छ नि त। क्लियर कभर कहाँ कहाँ मेन्टेन गर्नुपर्छ भनेर नि यहाँ पनि त मेन्टेन गर्नु परिहाल्यो, यहाँ पनि त मेन्टेन गर्नु परिहाल्यो, यहाँ पनि मेन्टेन गर्नु परिहाल्यो, यहाँ पनि मेन्टेन गर्नु परिहाल्यो। कतिवटा क्लियर कभर भयो? 4वटा। सिधै 4वटा घटाइदिए हुन्छ। यो 5 इन्च होला है, यो हाम्रो 5 इन्च छ होला स्ल्याबको थिकनेस। त्यसो भए यहाँनिर राख्नु 0.33 को ठाउँमा 5 इन्च भनेको 416 होइन त, इन्टु 2। यो नभए यस्तो गरे पनि हुन्छ कि यो 0.33 इन्टु 2 गरेर दुईतिर भइहाल्यो, अनि क्लियर कभर दुई साइडको लागि 2 घटाइदिनुहोस्, बस काम सकिहाल्छ। सर यो कुरो बुझेन भने पनि तपाईँ आफूले यहाँ हिसाब गरेर यो हाइट कति आउँछ थाहा भइहाल्यो। पहिला त यो डिस्टेन्स दिन्छ कि यो डिस्टेन्सबाट दुई साइडको क्लियर कभर घटाउनु पर्यो, दुई साइड क्लियर कभर घटाउनु पर्यो, तब यो डन्डीको होरिजेन्टल डिस्टेन्स आउँछ। त्यसपछि यो 5 इन्चबाट सुरुमै यहाँनिर आधा आधा इन्च 1 इन्च घटाएर गऱ्यो भइहाल्यो त, 4 इन्च इन्टु 2 गरिदिनुहोस्, काम सक्यो। यो पनि 4 इन्च हो, यो पनि त 4 इन्च हो नि त। अनि बाँकी यो लामो डिस्टेन्स भनेको 27 फिट 5 इन्च आएको रहेछ। 27.5बाट यता क्लियर कभर र उता क्लियर कभर घटायो भने काम भ्याइयो। दिपक क्लियर? अब हामीले त्यसको आधारमा यहाँ डन्डी लिएको छौँ। सो यो आएको छ 27.5 माइनस 4 इन्च इन्टु 2, अनि त्यसपछि क्लियर कभर 1 इन्च भनेको 0.083 इन्टु 2 गरेर राख्दैछु। अनि यो आधा इन्च गरेर राखे पनि हुन्छ हुन चाहिँ। अब यो थोरै मात्रै आउँछ। अर्को 26.11 छ, 26.11बाट तपाईँलाई क्लियर कभर घटाउनु, के अरे सरी हाइट घटाउनु, हाइट 0.33 इन्टु 2, अनि त्यसपछि गएर 0.03 इन्टु 2 बस काम भयो। यो पनि भ्याइयो, यो पनि भ्याइयो सर। एक्स डिरेक्सन आयो, why direction आयो सर, डिडक्ट भयो, त्यसको पनि त एक्स why आउँछ नि त। माइनस हालेर गर्नु नम्बरमा, डायमिटर यही भइहाल्यो, नम्बर यहाँ भइहाल्यो, नम्बर
यो डिडक्ट भएर चाहिँ कहाँको अहिले नै गर्नुपर्छ?
ल। अनि यो एरियाको स्ल्याब पुरै घटाउनु बस्दैन, वाइट भनेर ल्याएको छ।
ए।
यो एरियाको एक्स why घटाउनु पऱ्यो नि त, त्यति घटायो भने काम भयो। त्यसपछि यहाँ हेर्नु, यहाँनिर staircase portion, X direction Y direction, X direction Y direction के गरेको भनेर कर्भ क्यान्टिलिभर पार्टको एउटा, अर्कोको एउटा। कर्भको चाहिँ कसरी गर्ने भन्ने क्वेसन आउँछ। अरू त साथीहरूले गर्छन्, नर्थ वेस्ट बाल्कनी पनि गरिहाल्छ, एक्स why थाहा भइहाल्यो, इस्ट बाल्कनी पनि एक्स why थाहा भइहाल्यो, त्यो पनि गर्छन्। यो विषयमा चाहिँ धेरैजना क्वेसन आएको पाइयो, यो कर्भवाला कसरी मेन्टेन गर्ने। त्यही भएर मैले के गरेँ भने कर्भको विषयमा यसरी पहिला ठाउँ बनाएँ। यो चाहिँ पुरै, यो चाहिँ त्यति कर्भ मात्रै। अब यहाँनिर समस्या के आयो भने पुरै डिस्टेन्स लिउँ त मिलेन, नभए यहाँ 6-6 इन्चको ग्यापमा यहाँको र यहाँको होरिजेन्टल डन्डीको डिस्टेन्स र यहाँको मिल्दैन। जति 6 इन्च तल तल गयो कुनैको पनि कुनैसँग मिल्दैन, कति डन्डी निकालेर साथ लाग्ने होइन। त्यही भएर के गर्नुहोस् भने ओभरअलमा टोटल एरिया निकाल्नु, डबल ए इन्टर ओ इन्टर कति एरियाको कभर गर्दैछ है। यो चाहिँ ठ्याक्कै 100% मिल्छ भन्ने छैन। एरिया अहिले 31.13 रहेछ ओभरअलमा, अनि यो बिचको एरिया चाहिँ कति रहेछ भनेर भन्दा 22.08 रहेछ। 31.13 को कति पर्सेन्ट यसले खायो भन्ने कुरा हो क्या आउँछ। अब हेर्नु, तपाईँले 22.08 भनेपछि 08 डिभाइडेड बाई 31.13 को जो गर्नुहुन्छ 70.92% खाएको देखिन्छ, 70.92। त्यही भएर हामी के गर्छौँ भने यो डिस्टेन्स जति आउँछ त्यसको 70 पोइन्ट भनेपछि 71% मात्रै लिइदिने, अनि यो भर्टिकल डिस्टेन्स जति आउँछ त्यसको 71% मात्रै लिइदिने। बुझ्नुभयो कुरा? अब यसरी एभरेजिङ गरेर गऱ्यो भने बेटर होला, नत्र भने कुरो मिल्दैन। जाउँ यहाँनिर, मैले त्यही नै गरेको छु। जस्तो यो ठाउँमा हेर्नु, यो ठाउँमा हेर्नु, कुन चाहिँमा हो पर्सेन्टेज लिएको, जस यो ठाउँमा लिँदा चाहिँ पर्सेन्टेज लिनुपर्छ। जस्तो यो एक्सट्रिक्सन भन्यो भने त यो त भर्टिकलवाला डन्डी हो नि होइन। यो नर्थ वेस्ट बाल्कनीलाई हेर्नु है, एक्सट्रिक्सन भनेको भर्टिकलवाला डन्डी सर, समझ में नहीं आया। भर्टिकल भनेको के हो? 10 फिट 5 इन्चमा क्लियर कभर घटाइदिनु, 1 इन्च घटाउनु होइन, 5 इन्चमा 1 इन्च घटाएपछि 4 इन्च भयो। हुक जोड्नु, दुईतिरै यस्तो त माथि जाने हुक जोड्नु पऱ्यो नि त, बेन्ट अप बार 4-4 इन्च जोड्नु, 10 4 प्लस 8 इन्च गऱ्यो भने कति हुन्छ? 11 फिट हुन्छ। 11 फिट त डिस्टेन्स आयो, तर 11 लिन पाइएन, 11 लिन पाएन, कति लिनु पऱ्यो? 70%, 71% मात्रै लिनु पऱ्यो क्या। 11 फिटको 71% कति हुन्छ त्यति नै लिनु। मेरो भनाइ के हो भनेपछि यहाँ हेर्नु, अब यहाँ हटाउनु, 11को 71% भनेको 0.71, 7 फिट 10 इन्च आउँदो रहेछ। 7 फिट 10 इन्च लिइदिनु, त्यो पुरै लिन पाएन कि तपाईँले एभरेजमा। त्यो भएपछि पुरै लगाइदिनु, किनभने यो छेउमा 7 फिट लाग्दैन, त्यो कुना पनि 7 फिट लाग्दैन। एक्चुअलमा त लाग्ने त यहाँ कुनामा 10 फिट लाग्छ, यो छेउमा 1 फिट पनि लाग्दैन। बुझ्नुभयो कुरा? एभरेजिङ गर्दा त सबैतिर 7 फिट 10 इन्च हालिदिनुहोस् तपाईँ, त्यो भएपछि डन्डी आउनुपर्ने जति डन्डी आयो भनेर बुझ्न सक्यो। के छ दिपक, कुरा बुझिन्छ?
60% बेसी।
यसलाई गर्नुपर्छ। अहिले सुन्दैमा कम्प्लिट बुझ्यो भने त बर्बाद भइहाल्यो त। एक्स्ट्राअर्डिनरीको पनि एक्स्ट्राअर्डिनरी हुन्छ। वर्ल्डमा 5% मान्छे मात्रै एक्स्ट्राअर्डिनरी हुँदो रहेछ बाई बर्थ। किन जिनियस भन्छ नि, यसको दिमाग गड गिफ्टेड हो भन्थे। गड गिफ्टेड मान्छे भनेर जो भनिन्छ, गड गिफ्टेड भनेर चाहिँ त्यो डिपेन्ड्स अन हुन्छ नि, कसको आधारमा भन्दाखेरि बाबुआमाको एक्सपिरियन्सको आधारमा, बाबुआमाको मेमोरीको आधारमा, उसले खानेकुराको खाएको आधारमा, उसले पाएको वातावरणको आधारमा, उसले जुन ब्याकग्राउन्ड क्रिएट गरेको हुन्छ नि बच्चैदेखि, जस्तो उसको स्कुलले उसको आफ्नो घरमा सबै ब्याकग्राउन्डको आधारमा सबै बेसिसहरू जोडेर 5% मान्छेहरू मात्रै एक्स्ट्रा अर्डिनरी हुन्छन्, जो पिपल चाहिँ सेकेन्ड हुँदैनन् खासै, खालि फर्स्ट हुन्छन् पढ्नलाई। अब त्यो विषयमा वर्ल्डमा जस्तो अब वर्ल्ड रुलिङ चाहिँ फेरि त्यो मान्छेहरूले गर्छ भन्ने छैन है, पढ्नको मात्रै हो। पढ्नलाई जो खतरा पढ्छ त्यो मान्छे साइन्टिस्ट हुन्छ भन्ने हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ ध्यान दिनु, त्यो हुन्छ भन्ने चाहिँ हुँदैन। अब महावीर पुन पनि त्यस्तो होइन, जो जहिले 1-1 आउने होइन, त्यस्तो हुँदै होइन नि। जस्तो अहिले तपाईँले बिल गेट्स देख्नुभयो, ती पनि होइनन्, 1-1 नम्बर वानमा पर्ने मान्छे होइनन् नि त। इलन मस्क पनि होइनन्, स्टिभ जब्स पनि होइनन्, होइन। ऊ यो बत्ती निकाल्ने मान्छेको नाम भन्नुहोस् त, थोमस अल्भा एडिसन। ऊ 2-3 कक्षा मात्रै पढेको, फर्मल एजुकेसनै छैन, त ऊ फेरि बिजनेसम्यान।
Albert Einstein dropout.
अब साइन्टिस्टहरू चाहिँ त्यस्ता हुन्छन् हेर्नुहोस्, होइन सुरुको फेजमा चाहिँ होइन कि त्यो उत्तरार्ध जिन्दगीभरि स्टडी गर्ने मान्छे चाहियो क्या,
सेल्फ स्टडीले मात्र हुने रहेछ कि।
हुँदैन। त्यही हो, त्यही कुरा चाहिँ यहाँ पनि लागू गर्नु पर्यो होइन। अब 5% एक्स्ट्रा अर्डिनरी हुन्छ नि त, बाँकी 95% त हुँदैन रहेछ। त्यसमा 5% फेरि नर्मल, फेरि अबनर्मल पनि कति होला नि होइन।
Abnormal हुनु भएन नि त होइन, नर्मलै हुनु
ल कहानी बुझियो। अब हामीले बिस्तारै यसलाई खेल खेल्दै जानु, सो आफ्नो लजिक पनि लगाइदिनु। मेबी तपाईँहरूले नयाँ चिज ल्याउनु भयो भने कहिलेकाहीँ मलाई काम लाग्छ, किनभने यस्तो हुन्छ क्या, जेनरली यङ माइन्ड सेटअप भनेको अलिकति क्विक हुन्छ। जस्तो बुढाहरूभन्दा, बुढाहरूसँग कुरै मिल्दैन नि, मिल्दै मिल्दैन। तपाईँ 70 वर्षको बुढासँग तपाईँ कुरा राखिदियो, उसले आफ्नै मात्रै कुरा सुन्नु खोज्छ, तपाईँ सुन्दै सुन्दैन, तपाईँले चित्तै बुझ्ने कुरै भएन। सो मिनिङ बिहाइन्ड that बुझ्नु, किन कुरा किन मिल्दैन भनेर भन्दा उसको माइन्ड सेट चाहिँ लर्निङ एटिट्युड हुँदैन क्या। लर्निङ एटिट्युड चाहिँ जसले स्टप गर्छ नि, 28 वर्षसम्म नर्मल्ली बाई बर्थ नै पाउँछ। 28 वर्ष पछाडि लर्निङ एटिट्युड बनायो भने हुन्छ, नभए जान्छ। सोच्नु दिमाग पनि खुम्चिँदै जाने रहेछ। त्यही भएर मेमोरी लस हुने कारण पनि त्यही रहेछ। त्यही भएर तपाईँ त 28 वर्ष तपाईँ लगभग लगभग कट्या छैन कि कटिसक्यो?
म चाहिँ कटेछु।
तपाईँ चाहिँ कट्नुभयो होइन, साथीहरू कट्या छैनन् कोही पनि। त्यही भएर उनीहरूको दिमाग चाहिँ बाई बर्थ नै हराभरा नै छ क्या अहिलेसम्म।
छ अब कट्न कट्न खोज्यो भने अनि फेरि
त्यहाँबाट त्यो के हुन्छ थाहा छ, तपाईँको माइन्डको साइज घट्छ, सुक्न थाल्छ, किनभने न्युरोन्सहरूले काम गर्न छोड्छ। अनि काम गर्न किन छोड्छ भनेर भन्दा त्यहाँ डिमान्डै हुँदैन कि। ब्लडको डिमान्ड भयो भने डिमान्ड पुग्छ नि त, मुटुले पठाइदिन्छ, मलाई चाहियो भने उसले पठाइदिइहाल्छ। तपाईँले यहाँ हात काट्नु होइन, रगत आउँछ नि, रगत यहाँ बाहिर गइरहेछ, मुटुमा, मुटुको सेन्स के हुन्छ, दिमागको सेन्स के हुन्छ भने दिमागले यस्तो चिजहरू पठाउँछ, त्यो बन्द गर्न भरपुर प्रयास गर्ने तत्त्वहरू पठाउँछ। अनि थोरै थोरै काटेको छ भने त्यो त्यतिकै बन्द भएर सिद्धिहाल्छ। धेरै काटेको छ भने त्यो दिमागले जति पठायो भने रगत पुग्दैन, सक्दै सक्दैन कि, अनि त्यसपछि धेरै ब्लिडिङ भएर खत्तम हुन्छ भने जस्तो माइन्डले त्यस्तो रोल खेल्छ कि हाम्रो न्युरोन्सहरूमा चाहिँ ब्लड सर्कुलेसन जति धेरै पुग्यो त्यो त्यति नै एक्टिभ बस्छ कि। तर 28 वर्ष पछाडि ब्लड सर्कुलेसन पुग्नु पऱ्यो भने त चलाउनुपर्छ। यो कपाल त्यत्तिकै झर्दैन नि, हेर्नु। अब यहाँ के डर्मा के भनेर लगाउने खै के हो यो,
के एउटा होइन।
यहाँ घोटी रोलर, डर्मा रोलर, त्यो घोट्यो भने यहाँ रगत ब्लड सर्कुलेसन भएपछि यहाँ कपाल आउँछ अरे कि, नआए पनि झर्दैन अरे,
बलियो हुन्छ भन्छन् कपाल।
बलियो हुन्छ भने किन भनेर भन्दा त्यो त ब्लड सर्कुलेसन नपुग्या, पुग्दैन रहेछ कि। डिमान्ड भयो भने पठाउँछ, डिमान्ड भएन भने पठाउँदैन। त्यही भएर सो माइन्ड चल होइन, हामीले सोच्नु सक्नु दिमाग सबैसँग हुन्छ होइन, त्यो जान्ने ऊ जान्ने भन्ने भएन, सोचौँ गरौँ। अब दोस्रो प्रयास टप बारको बारेमा थोरै हेरौँ नि त, अनि हामी त्यसपछि चाहिँ उसमा जाउँला, इटेपमा जाउँला। टप बारको विषय यहीँनिर छ। टप बार साथीहरू सबैजनाले बुझेका छन्, सर होइन सर बिर्सिसक्यो भन्नुहुन्छ भने सानो भिडियो हेरौँ ल। अस्ति नै हेरेको भिडियो थियो नि हामी, पपुलर भिडियो छ होइन, स्ल्याब रेन्फोर्समेन्ट डिटेल्स।
ल जाउँ यहाँनिर जाउँ। ल यहाँ टप बार बटम बार बारेमा कुरा भइहाल्छ। बटम मेन बार साथीहरूले अघि हुक लिएको भनेको यही कुना कुनाको हो है। 4 इन्च जो लिएको थियो, 5 इन्चको स्ल्याब थिकनेसमा 4 इन्च यो लिएको थियो। अनि टोटल डिस्टेन्सबाट क्लियर कभर यता उता घटाएपछि यो डिस्टेन्स आउँछ, प्लस हुक दुईतिर जोडे भइहाल्यो। यो बटम मेन बार, यो बटम डिस्ट्रिब्युसन भइहाल्यो। टप बारलाई हेर्नुहोस् अब यसलाई एक्स भन्नु वाइ भन्नु म केही भन्दिनँ, यो मेन टप बार हो। तपाईँ कसरी रोल खेल्नुहुन्छ खेल्नु, यसलाई नाम जे भन्नु। सो डिस्टेन्स कति हुन्छ त्यो मैले भन्नै पर्दैन, you already know होइन। अहिले म भन्नु बाइन्डरको केस पनि बुझिराख्ने, टप बार र बाइन्डर, टप मेन बार र बाइन्डर डिस्ट्रिब्युसन, बाइन्डर र डिस्ट्रिब्युसन एउटै हो। यताबाट आएको डन्डी यो पनि त टप मेन बारै हो, यो डिस्ट्रिब्युसन त होइन, बाइन्डर पनि होइन। हेर्नु है, यदि यो एनिमेसनहरू हेर्दाखेरि हाम्रो IS code र नेपाल बिल्डिङ कोड अनुसार छैन भने चाहिँ त्यो तपाईँ हामीलाई लागु हुँदैन है, त्यो ध्यान दिनु होला। त्यही भएर कोड जानेको भएपछि यो अलिक सजिलो पनि हुन्छ। अब अहिले यहाँ खासै मैले इररहरू पाइरहेको छुइनँ, त्यही भएर मैले भनेको पनि छुइनँ, यो राम्रै लागिरहेको भएर देखाइरहेको है। अब यसले बाइन्डर राख्छ, यो भित्रको लागि हेर्नु होला, बाहिरको लागि पर्दैन। तपाईँले यसलाई ध्यान दिनुभयो। So if you take that 30%, 30%, 60% gone, remaining 40%, बुझ्नुभयो कुरा? So if you know this, सक्यो, कामै भ्याइयो, पुरा पुरा भ्याइयो। अब यहाँनिर आउनु। सो हामीले गरेको पनि यही नै हो, एलोङ ग्रिड ए होइन त, एलोङ ग्रिड एमा मेन बार हाल्नु पऱ्यो कि पहिला, त्यसमा पनि सेपरेसन गरेर राखेको छ किनभने डिस्टेन्स फरक फरक आउने भएकोले। ए1बाट ए2, ए2बाट ए3। सर बुझिएन कुरा, यहाँ जानु होला। हाम्रो टप बारको विषयमा कुरा गर्दा यहाँनिर छ एलोङ ग्रिड ए भने यही हो नि। त यहाँनिर आउने टप बारको डिस्टेन्स र यहाँनिर आउने टप बारको डिस्टेन्स बराबर नै हुन्छ, मिलिहाल्छ। किन भनेर भन्दा यो सेन्टरबाट सेन्टरसम्म जाने डिस्टेन्स 11 7 त छ, बुझिन्छ कुरा? सो यहाँनिर आउने डन्डी टप बार र यहाँ आउने टप बारको डिस्टेन्स बराबरी हुन्छ, बाइन्डरको डिस्टेन्स चाहिँ फरक पर्ला। अब म तपाईँलाई यहाँ आएँ कि यसको टप बारको डिस्टेन्स कति हुन्छ भन्दा 11 7को 30% म्याक्सिमम् लिँदा त्यही हो, कसैले 33% नै लिइरहेको हुन्छ अनि एल बाई 3 भन्छ। एल बाई 3 भनेको त सिधै जति थियो डिभाइड बाई 3 हानेर लियो होइन। सो त्यही भएर अहिले लिँदाखेरि चाहिँ will take only 30%, 0.3 into L. कहानी clear? Second part is if you are talking about binder, बाइन्डरको बारेमा कुरा गर्दा ए1बाट ए2सम्म यो बाइन्डरको डिस्टेन्स र यो बाइन्डरको डिस्टेन्स भने चाहिँ मिल्दैन। सर किन मिल्दैन भनेर भन्दा यतापट्टिको डिस्टेन्स, बाइन्डरको डिस्टेन्स 14 4को, 14 4को यहाँ 50%मा डिपेन्ड गर्छ, किन 30% 20% भनेपछि 50% भयो नि। 14 4को 50%, यतापट्टि हेर्दाखेरि 30%, सायद यो लाइनमा 30% गरेर 60%, 40 11 6को 40% मात्रै हुन्छ। त्यही भएर अब तपाईँले यो हिसाब किताब गर्दाखेरि अहिले हाम्रो एएमा 10 एमएमको कतिवटा डन्डी आयो? 55वटा डन्डी आयो। 26 11 डिभाइडेड बाई 6 इन्चको दरले गर्नुहोस्, यही आउँछ। 26 दुनी 52, के अरे 52 हुन्छ होला, 52 पोइन्ट समथिङ। 26 11 भनेको त लगभग लगभग कति भयो? 27 फिटै जस्तो भयो नि। 27 दुनी 54 हुन्छ होइन, 54 पोइन्ट समथिङ हुन्छ होला। त्यस्तै त्यस्तै 55वटा राख्यो। डिस्टेन्स आयो 3 फिट यति, प्लस 4 इन्च चाहिँ हुक भयो, 3 फिट 6 इन्च चाहिँ त्यो आयो 30% डिस्टेन्स। बाइन्डर A1बाट A2, बाइन्डर A1बाट A2 लिएर गर्दाखेरि नम्बर 8वटा, A2बाट A3 लिँदा 8वटा, नम्बर चाहिँ बराबर, डिस्टेन्स चाहिँ फरक फरक। बुझ्नुभयो? एउटा 14 4को, एउटा 10 फिट 6 इन्चको छ। त्यही भएर फरक फरक डिस्टेन्सको लागि फरक फरक आउँदो रहेछ। सर म बिबीमा गर्छु, सर म सिसीमा गर्छु, सर म डिडीमा गर्छु, 1 1मा गर्छु, 2 2मा गर्छु, 3 3मा गर्छु। सर म क्यान्टिलिभरहरूको बारेमा पनि सबै सिकाइदिन्छु। सकिन्छ? एकचोटि गर्न पर्छ है। किन भनेर भन्दा बटम बारको क्यान्टिलिभर जस्तो टप बारको क्यान्टिलिभर त्यस्तै हुन्छ क्या। क्यान्टिलिभरमा तपाईँको भित्रको जस्तो डन्डी हुँदैन। जस्तै गरेर मैले भनेको अनुसार विचार गर्दा यहाँनिर भर्खर क्यान्टिलिभर थियो नि होइन, बटम बारमा क्यान्टिलिभर कस्तो टपमा त्यही भन्थ्यो नि। यो टपमा यहाँ निकालेको छ नि, यसले त बटममा यहाँ किन निकालेको छैन पनि? ए टप मात्रै निकालेको छ कि बटमको डन्डी उता लगाएको छैन कि बाहिर, बाहिर लानुपर्छ टपमा। यो त माइनर टप होला, त्यही भएर नन युजेबल टपहरूमा यसरी गर्ने, नत्र भने टपहरूमा जहिले पनि डबल बारै हुन्छ, तल जति माथि त्यति नै हो। क्यान्टिलिभरको बारेमा खासै छैन होला। ठिक छ, कुरा क्लियर भयो? सुरु गरौँ। यो घर गएर गर्दा हुन्छ। एकछिन 5-10 मिनटको ब्रेक लिउँ अनि।